Hi everyone, welcome back to my channel. It's me Sangita Magar from बुटवलबाट। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। फेरि पनि हजुरहरूमा चाहिँ मैले अर्को भिडियो लिएर आइसकेको छु। सो अलिकता डिफ्रेन्ट खालको चाहिँ छ। सो मलाई चाहिँ सेम रिपिट गरेर चाहिँ अलिकता बनाउन, भिडियो पोस्ट गर्न चाहिँ मन लाग्दैन। सो हजुरहरू माया गर्ने हुनुहुन्छ भने चाहिँ पक्कै पनि मेरो भिडियो हेरिसक्नु भएको छ होला। पुरानो साथीहरू हुनुहुन्छ भने, यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ म चाहिँ ब्याग बनाउँछु। अनि हजुरहरूलाई पनि यदि ब्यागहरू बनाउन मन छ भने मेरो नेक्स्ट नेक्स्ट भिडियोहरूमा चाहिँ भिजिट गरिदिनु होला। अनि आज चाहिँ भिडियो अलिकता कस्तो खालको डिफ्रेन्ट छ भन्दाखेरि ब्यागको प्याटर्न त म अलरेडी हजुरहरूलाई सिकाइसकेको छु। यो चाहिँ यस्तो खालको प्याटर्न छ। यो प्याटर्न चाहिँ मैले पिङ्क कलरमा पनि बनाएको छु नि त। यदि हजुरहरूले भिडियो हेरिसक्नु भएको छ भने अलरेडी जानिसक्नु भएको छ। यदि नयाँ साथीहरू हुनुहुन्छ भने यो प्याटर्न बनाउन हजुरहरूलाई आएन भने चाहिँ मेरो पिङ्क कलरको ब्यागमा चाहिँ मैले बनाइराखेको छु, त्यसमा गएर चाहिँ यस्तो खालको प्याटर्न बनाउन सक्नुहुन्छ। सो हजुरहरूलाई कुन कलर मनपर्छ अनि त्यही अनुसारको बुट्टा र प्याटर्न बनाएर हजुरहरूले चाहिँ ब्याग बनाउन सक्नुहुन्छ। सो मैले चाहिँ आज पिङ्क कलरमा चाहिँ मैले व्हाइटको फुल गराएको थिएँ भने बाहिरबाट पिङ्क राखेको थिएँ भने आज चाहिँ मेरो यहाँ चाहिँ येल्लो छ अनि बाहिर चाहिँ मैले व्हाइट राखेको छु। अनि यसमा चाहिँ कलरफुल छ कि ब्याग चाहिँ, अनि त्यही भएर चाहिँ जोइन गर्ने तरिका पनि म हजुरहरूलाई सिकाइदिन्छु। अब दुईवटा कलर मिक्स गरेर कसरी जोइन गर्छ भन्ने पनि थाहा नहुनसक्छ। यदि हजुरहरूलाई थाहा छ भने त झन् राम्रो नै भयो। यदि थाहा छैन भने साथीहरू भिडियो चाहिँ फुल हेरेर साथ दिनु होला भन्दै अब चाहिँ मैले कसरी जोइन गर्छु त। सो प्याटर्न चाहिँ मैले बनाएको देखाउँदैन होइन। सो प्याटर्न सिक्नु मन छ भने हजुरहरूले मेरो अर्को पिङ्क कलरको ब्यागकोमा गएर चाहिँ भिडियो हेरिदिनु होला र प्याटर्न बनाउन सिक्नु होला। आज चाहिँ मैले हजुरहरूलाई कसरी राख्छु अनि ब्याग बनाउने आइडिया चाहिँ जोइन गर्ने तरिका पनि हजुरहरूलाई अलरेडी थाहा छ, सबै कुरा थाहा छ नि त। तर मैले चाहिँ ब्यागको कलरहरू कसरी मिक्स गर्छु र कसरी जोइन गराउँछु त्यति मात्रै देखाउँछु है त। सो मेरो चाहिँ एउटा येल्लो कलरको छ र अर्को चाहिँ रेड कलरको छ। मैले चाहिँ यो दुईटा कलर चाहिँ मिक्स गर्न थालेको हो। ब्याग चाहिँ भिसेपको नै हुन्छ। अब भिसेपको ब्याग जोइन गर्ने तरिका त हजुरहरूलाई अलरेडी थाहा छ, मेरो नेक्स्ट भिडियोमा गएर हेरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने। र यो चक्का पनि हजुरहरूलाई यदि नयाँ साथी नै हुनुहुन्छ र जान्नुभएको छैन भने चाहिँ मेरो पिङ्क कलरको ब्यागमा गएर चाहिँ सेम चक्का चाहिँ बनाउने स्टाइल डिजाइन चाहिँ सेम हो। त्यहाँ गएर भिजिट गरेर यो बनाउने चक्काको स्टाइल हेरेर अनि हजुरलाई कुन कलर मनपर्छ त्यही अनुसार चाहिँ बनाउन सक्नुहुन्छ। अहिलेलाई चाहिँ मैले यो चक्का बनाएको भिडियो चाहिँ बनाएन, किनभने भिडियो एकदमै लङ हुने भएकोले मैले हजुरहरूलाई चाहिँ अर्को आइडिया मात्रै सिकाउन थालेँ। त्यही भएर मैले चाहिँ यसरी चाहिँ गराउँछु क्या। यो चाहिँ 13वटा चक्का चाहिन्छ। सो हामीलाई भिसेप बनाउनको लागि त होइन र। अनि कसरी राख्ने र जोइन गर्न मात्रै सिकाउँछु है त मैले। यसरी चाहिँ बनाउनु होला। र यो कलरको कतिवटा चक्का चाहिन्छ, यो कलरको कतिवटा चक्का चाहिन्छ, सो मैले त्यो पनि भन्ने छु है त। Let's go. Total गरेर मैले चाहिँ 13वटा चक्का चाहिँ बनाएँ। अब 13वटा चक्कामा पनि कुन कतिवटा येल्लो बनाउने कतिवटा रेड बनाउने त्यो मैले भन्छु है त हजुरहरूलाई। 1 2 3 4 5 6 7 8, आठवटा हजुरहरूले येल्लो बनाउनु पर्ने भयो भने हजुरहरूले पाँचवटा चाहिँ रेड बनाउनु पर्ने भयो है त। अब मैले हजुरहरूलाई कसरी बुझाउन सक्छु भन्दा सुरुमा हजुरहरूले जुन कलर राख्नुहुन्छ त्यो कलर चाहिँ बढी बनाउनु पर्ने हुन्छ र पछाडिपट्टि जुन कलर राख्नुहुन्छ त्यो चाहिँ कम बनाउन सक्नुहुन्छ है। हजुरले जुन कलर मनपर्छ, हजुरको फेभरेट कलर जुन हो त्यो चाहिँ अगाडि राख्नु होला। अगाडि राख्नुभयो भने त्यो कलरको चाहिँ आठवटा बनाउनु पर्ने हुन्छ र पछाडि राख्नुभयो भने चाहिँ त्यसको चाहिँ पाँचवटा बनाउनु पर्ने हुन्छ ल चक्का चाहिँ। अनि कलर चाहिँ हामीले कसरी मिक्स गरेर राख्न सक्छौँ भन्दा हजुरहरूले येल्लो बनाउनु होला, रेड बनाउनु होला। अनि त्यहाँ फेरि अब येल्लोको मुनि त येल्लै त हुँदैन नि त, अनि येल्लोको मुनि रेड, रेडको मुनि येल्लो, अनि यसकोदेखि पर येल्लो भयो होइन। सो अब येल्लो भयो, रेड, रेड छ, फेरि यहाँ येल्लो, अनि फेरि यहाँ येल्लो छ, फेरि यहाँ रेड, अनि यहाँ त छैन नि त, अनि यहाँ येल्लो। त्यसरी चाहिँ गराउनु पनि सक्नुहुन्छ हजुरहरूले। एउटा येल्लो, एउटा रेड, एउटा येल्लो, एउटा रेड, अनि फेरि एउटा येल्लो, फेरि रेड, फेरि एउटा येल्लो, फेरि रेड, फेरि एउटा येल्लो, यसरी चाहिँ गर्न सक्नुहुन्छ। सो अब फेरि यहाँ आयो, यहाँ पनि रेड छ, अब यहाँ रेडै त हुँदैन, अनि यहाँ येल्लो फेरि, अनि यहाँ फेरि येल्लो छ, यहाँ फेरि रेड, अनि अब यता छैन। अब यहाँ चाहिँ मैले जोइन गर्दैछु। सो हजुरहरूलाई चाहिँ मैले अब यसरी जोइन गर्दा चाहिँ यता त फेरि येल्लोको पालो आयो नि त, रेड पछि त येल्लो आउने हो। अनि सो अनि लास्टमा चाहिँ यो येल्लो रेड भयो भने यहाँ चाहिँ येल्लो हुनु पऱ्यो होइन, यहाँको ठाउँमा यही भयो भने चाहिँ हुँदैन। सो अनि यो यसरी चाहिँ हामीले चक्का राख्न सकिन्छ होइन। एकचोटि सर हेर्नु हजुरहरूले, मैले कुन स्टाइलले चक्का राखिरहेको छु त्यसरी चाहिँ हामीले चाहिँ ब्यागको कलर मिक्स गर्न सकिन्छ। र यो यसरी चक्का राखिसकेपछि अनि ब्याग चाहिँ कस्तो खालको डिजाइनको बन्छ, सो म हजुरहरूलाई त्यो पनि देखाउने छु। र यो जोइन गर्ने तरिका पनि मैले त्यही पिङ्क कलरको ब्यागमा नै देखाइसकेको छु हजुरहरूलाई, त्यहीँ गएर फेरि भिजिट गरिदिनु होला प्लिज। नयाँ साथीहरू हुनुहुन्छ भने, पुरानो साथीहरू हुनुहुन्छ भने त उहाँहरूले जानिसक्नु भएको छ। र यो यसलाई जोइन गर्ने तरिका पनि येल्लो र यो रेड राखिसकेपछि यो दुइटालाई यहाँदेखि जोइन गरिदिनु होइन। अनि त्यसपछि यो तिनवटा बनाउनु, तिनवटालाई राखेपछि एउटा यो, एउटा यो, एउटा यो, दुई कलर मिक्स गरेर फेरि यसरी चाहिँ जोइन गरिदिनु। अब चारवटाको पाला आयो, चारवटा आयो भने दुईवटा येल्लो, दुईवटा छन्, रेड येल्लो, रेड येल्लो गरिदिनुहोस्। अनि चारवटालाई जोइन गरिदिनुहोस् फेरि। अनि फेरि यहाँ तल आयो, तिनवटाको पाला, येल्लो रेड, अनि फेरि येल्लो गरेर जोइन गरिदिनुहोस्। अनि फेरि यो जोइन मैले सो यो पनि मैले जोइन गरेर फेरि हजुरहरूलाई देखाउने छु। अब जोइन गर्ने तरिकाहरू हजुरहरूलाई यदि थाहा छ भने राम्रो भयो, थाहा छैन नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मेरो नेक्स्ट भिडियोमा गएर हेरिदिनु होला। जोइन गर्ने तरिका पनि मैले पार्ट 2 गरेर फेरि राखेको छु हजुरहरूलाई, त्यहाँ गएर यी सेम यही तरिकाले नै हजुरहरूले जोइन गर्न सक्नुहुनेछ। र आज चाहिँ मैले जोइन गर्ने तरिका चाहिँ मैले देखाएन, मैले किनभने हजुरहरूलाई अलरेडी सिकाइसकेको छु त्यस कारणले है त। र मैले चाहिँ यसरी गराइसकेपछि चाहिँ ब्यागको डिजाइन कस्तो हुन्छ मैले त्यो देखाउने छु है त। अब सो मेरो ब्याग चाहिँ मैले जोइन गरेर यस्तो बनाएँ, हजुरहरूले पनि बनाउन सक्नुभयो होला। अनि यसरी बनाउनु भयो भने चाहिँ एकदमै राम्रो देखिन्छ, कलर मिक्स कलर हुन्छ नि त, र मिक्स कलर भयो भने ब्याग पनि राम्रो देखिन्छ, फिनिसिङ पनि राम्रो भएको छ। यसलाई चाहिँ कतिपय साथीहरूले मेरो किन सानो हुन्छ भन्नुभएको छ, हजुरहरूले सानो धागो युज गर्नुभएको छ भने हुन्छ नै, सानो प्याटर्न चाहिँ सानो हुन्छ, त्यही भएर। र अर्को कुरा चाहिँ यसमा चाहिँ नि घर बढाउनु भएन र यसमा पनि घर बढाउनु भएन भने हजुरहरूको प्याटर्न सानो हुन्छ। र यो फुल बनाउने क्रममा पनि यहाँ चाहिँ हजुरले घर बनाउनु भएन भने यसमा पनि फुल पनि सानो हुन्छ है। यो कुरा चाहिँ हजुरहरूले यदि थाहा छैन भने मेरो प्लिज अर्को भिडियो गएर हेरिदिनु होला साथीहरू। फेरि मलाई लङ भिडियो गराइदिनु न भनेर चाहिँ कमेन्ट चाहिँ नगरिदिनु होला है साथीहरू, किनभने मैले हजुरहरूलाई अलरेडी सिकाइसकेको छु क्या, त्यही भएर हो। त्यस्तो बनाउनु भयो भने आठवटा तरफलाई मिक्स गर्दै राखिदिनु भयो भने अनि यसरी जोइन गर्नुभयो भने सो फाइनली हाम्रो ब्याग जस्तो हुन्छ, कस्तो राम्रो देखेको, मलाई पनि कस्तो मन पर्यो। अनि ठ्याक्क यहाँदेखि बिचबाट हामीले यसरी उठाइदिनु पर्ने हुन्छ क्या, यसलाई यसरी उठाइदिएपछि अनि यो यहाँ जान्छ होइन, अनि यो पनि यहाँ जान्छ। अनि कसरी जान्छ भन्दा चाहिँ अनि यस्तो हुन्छ होइन। अनि यसलाई त हामीले यहाँ जोइन गर्छौँ, अनि यसलाई पनि हामीले यहाँ जोइन गर्छौँ। अब दुईवटालाई यहाँ जोइन गरेर चाहिँ हाम्रो ब्यागको सेप हेर्नु न कस्तो राम्रो देखेको, ओ my God, देख्नुभयो। ठ्याक्क यो येल्लो येल्लो माथि गयो, ठ्याक्क बिचमा रेड बसिदियो, अनि फेरि ठ्याक्क दुईवटा येल्लो यहाँ बसिदियो, र ठ्याक्क रेड फेरि यहाँ बसिदियो। ब्यागको फिनिसिङ वाउ देखियो नि त होइन। अनि मलाई फुल भिडियो त अब राख्न मन लागिरहेको थियो, सो अलिकता लङ हुन्छ कि भिडियो, लङ भयो भने पनि गाह्रो हुन्छ, अनि मैले काम पनि त गर्नु पऱ्यो नि त साथीहरू, त्यसको लागि हो। फेरि नराखेको भए त हजुरहरूले जान्नुभएको छैन भनेर पनि राख्थेँ मैले, हजुरहरूले त अलरेडी जान्नु सक्नुभएको छ र मैले भिडियो पनि राखिसकेको छु, त्यहाँ गएर हेरिदिनु होला है। अनि यो चाहिँ हाम्रो यहाँसम्म सिलाइन्छ, यस्तै हो। मैले भिडियो बनाउन लाग्यो भने त जहिले यस्तै हुन्छ, अनि मलाई त यस्तो खालको हुन्छ कि यता पनि त भयो नि त होइन। ठ्याक्क यहाँदेखि जोइन गरेर यहाँ अनि यहाँ अनि यहाँ पुगिन्छ होइन। सेम अगाडि पछाडि ठ्याक्क बसिदिन्छ क्या, सेप कस्तो राम्रोसँग है। पछाडिको पनि दुईवटा येल्लो अनि बिचमा रेड, अनि फेरि दुईवटा येल्लो अनि बिचमा रेड, अनि यसरी चाहिँ जोइन गरिदिनु होला, बुझ्नुभयो। यहाँदेखि यहाँसम्म जोइन, अनि यहाँदेखि यहाँसम्म यसरी, अनि ठ्याक्क यहाँ अनि यहाँसम्म पुग्नु होला है। अनि ठ्याक्क यहाँ अनि यहाँ यस्तो हुन्छ नि त यसलाई त। अनि यो यहाँ जान्छ, अनि यो यहाँ जान्छ, अनि यहाँ जान्छ है। यतिसम्म मात्र गरिदिनु होला। सो मैले पनि जोइन गरेर हजुरहरूलाई फेरि देखाउँछु है। सो यस्तो खालको चाहिँ भयो ब्याग जोइन गर्दा चाहिँ। अब हजुरहरूले चाहिँ यसमा के गर्न सक्नुहुन्छ त भन्नुभयो भने चाहिँ तर्ना राख्न सक्नुहुन्छ, कस्तो देखाएको कलर, तर्ना राख्न सक्नुहुन्छ। अनि अब यो ब्यागको फिता चाहिँ कसरी राख्ने भनेर त अलरेडी थाहा छ, त्यो पनि फेरि अर्कै भिडियोमा गराइदिनु होला है प्लिज। मैले चाहिँ आज हजुरहरूलाई यति राख्ने तरिका मात्र सिकाउन खोजेको हो, तर ब्यागको फिनिसिङ पनि कस्तो भयो त्यो पनि त देखाउनु पर्यो नि त होइन, त्यही भएर हो। अनि हाम्रो चाहिँ यहाँदेखि स्टार्ट गरेर यहाँसम्म लेख्न सकिन्छ, यहाँसम्म। अनि त्यसपछि हामीले चाहिँ 45 चेन राखेर चाहिँ यहाँ जोइन गर्छौँ। अनि 45 चेनलाई चाहिँ 3 चोटि चाहिँ रिपिट गरेर बनाउँछौँ।
अनि त्यसपछि फेरि यहाँदेखि स्टार्ट गरेर फेरि दुईचोटि चाहिँ यहाँदेखि अगाडिदेखि गराउँछौँ है। सो अब चाहिँ मैले फाइनल लुक्स देखाउने छु ब्यागको। सो ब्याग चाहिँ एकदमै मन पर्यो, हजुरहरूलाई पनि मन पर्यो होला। प्लिज प्लिज लाइक गर्न चाहिँ नछुटाउनु होला र सेयर गर्न पनि नछुटाउनु होला। यदि हजुरहरूलाई यस्तो ब्यागहरू बनाउन मन छ होइन, यदि हजुरहरूको कोही कसैले पनि बनाउनुहुन्छ भने प्लिज भिडियो चाहिँ सेयर गरिदिनु होला, किनभने यस्तो राम्रो ब्याग बनाउन सिकाइराखेको छु अनि हजुरहरूले माया नगर्ने त कुरै हुँदैन। अनि धेरै माया र सपोर्ट चाहिन्छ। मलाई जति धेरै माया र सपोर्ट गर्नुभयो हजुरहरूले भने अनुसारको मैले चाहिँ भिडियो चाहिँ पक्कै पनि लिन्छु भनेको छु, त्यही भएर। अनि सो लुक लाइक ब्युटिफुल। वाउ, मलाई पनि कस्तो मन पर्यो अहिले त आफ्नै ब्याग त। क्यामेरामा मात्र होइन, रियलमा पनि एकदमै राम्रो देखेको छ। सो मैले चाहिँ फिनिसिङ बनाएर देखाउँछु है त अब। सो मैले चाहिँ यसरी चाहिँ तर्ना बनाइराखेको छु। यहाँबाट सरर बुनेर गएर यहाँबाट लिगेँ अनि यसरी चाहिँ सानो चेन बनाएँ। यसरी चाहिँ 45 चेन गराएँ डबलवाला डबल। अनि त्यसपछि यहाँ जोइन गरेँ अनि यहाँदेखि फेरि सरर गरेर चाहिँ यहाँ पुऱ्याएको छु। अनि मेरो चाहिँ यस्तो खालको चाहिँ तर्ना भयो। अब मैले फेरि यसलाई फेरि यसरी बुन्छु अनि यसलाई सबैलाई एक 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 गरेर टिपेर फेरि यहाँ पुग्छु अनि सिधै राउन्ड गरेर मैले चाहिँ थ्री राउन्ड गर्छु। अनि त्यसपछि यो मेरो ब्याग चाहिँ तना चाहिँ रेडी हुन्छ। अनि आउनुपर्छ दुईचोटिसम्म अनि मेरो ब्याग चाहिँ रेडी हुन्छ। म अब ब्याग रेडी भएर नै गर्छु है। यसरी चाहिँ बनाउन सक्नुहुन्छ हजुरहरू पनि है। यसरी चाहिँ तना गराउनु होला। सो फाइनल्ली मेरो ब्याग चाहिँ यस्तो भयो। हजुरहरूले बुझ्नुभयो होला। मैले चाहिँ यो प्याटर्न बनाउने ट्युटोरियल चाहिँ मेरो नेक्स्ट भिडियोमा गराइदिनु। मैले चाहिँ हजुरहरूलाई यो कलर मिक्स गरेर जोइन गर्ने तरिका मात्रै सिकाएँ। अनि हजुरहरूले त्यस्तो तरिकाले चाहिँ जोइन गर्नुभयो भने चाहिँ यो माथिको राउन्डमा चाहिँ यस्तो बस्छ, बिचमा चाहिँ यो लाइनिङमा चाहिँ ठ्याक्क रेड बस्छ, अनि बिचमा फेरि येल्लो हुन्छ, अनि फेरि यहाँ रेड हुन्छ, अनि यस्तो खालको सेप चाहिँ बन्छ। यो साँच्चीकै मलाई चाहिँ राम्रो लाग्यो यो ब्यागहरू। अनि मैले चाहिँ अहिले यस्तो कभर गरेर पनि सकेँ। अनि अप्सन चाहिँ यसमा पकेट राख्न पनि सक्नुहुन्छ या नराख्न पनि सक्नुहुन्छ। पकेट राख्नुभयो भने पनि राम्रो। अनि मेरो ब्याग चाहिँ यस्तो भयो। सो हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब अर्को भिडियोमा भेट्नेछौँ हामी। Bye bye.
हल्का। अर्को ब्याग निकाले हुन्छ।